हुन्छ साथीहरू, आज विशेष गरेर फरक धारको विषयवस्तु लिएर तपाईहरू समक्ष म आएको छु। सहर्ष स्वीकार दिनुहोला। र गत मङ्गलबार यही असार 3 गतेको दिन वाइएमसी क्लबद्वारा चाहिँ सूचना हामीले दिएको थियौँ। सो सूचना अनुसार आज 5 गते बिहिबारको दिन सम्पन्न हुन गइरहेको लागु औषध दुर्व्यसनी साथै साइबर क्राइम अपराध सम्बन्धी जनचेतनामूलक कार्यक्रमतिर हामी लाग्दैछौँ अथवा म लाग्दैछु। र आजको दुनियाँमा हेर्ने हो भने साथीहरू, लागु औषध तथा साइबर क्राइम अपराधका कुराहरूले हाम्रा समाज, देश विदेश विभिन्न ठाउँहरूमा हामी अपराधका घटनाहरू देख्न सक्छौँ। त्यसैको न्यूनीकरणको निम्ति हामीले यो जनचेतनामूलक कार्यक्रम वाइएमसी परिवारद्वारा राखेका हौँ। सो आज त्यसतर्फ म लाग्दैछु। जति पनि मेरो साथीभाइहरूले यो आजको भ्लगिङहरूलाई चाहिँ सहर्ष स्वीकार दिनुहुन म अनुरोध गर्दछु। साथीहरू, हामी भेला हुने क्रममा हाम्रो माम्स पनि हुनुहुन्छ। यहाँको स्थानीय यही स्कुलको आसपासमा रहनुभएको हाम्रो स्थानीय अभिभावक गार्जेन, हाम्रो गार्जेन पनि हुनुहुन्छ उहाँ। र भाइ अशोक, हाम्रो सम्धि, हाम्रो भान्जा।
आसन गर्नको लागि अनुरोध गर्दछु। र आसन गर्ने क्रममा आजको हाम्रो यस वार्ड नम्बर 20का अभिभावक तथा आजका प्रमुख अतिथि श्री मणिराम श्रेष्ठलाई पनि आसन गर्नको लागि अनुरोध गर्दछु। र आजका हाम्रो प्रमुख प्रशिक्षक तथा इटहरी इलाका प्रहरी कार्यालयबाट पाल्नुभएका प्रहरी वरिष्ठ नायब निरीक्षक कृष्ण कुमारी अधिकारीज्यूलाई पनि आसन गर्नको अनुरोध गर्दछु। र आसन गर्नको लागि हाम्रा इटहरी 20का वार्ड सदस्य श्री तनुज गुरुङलाई पनि आसन गर्नको अनुरोध गर्दछु। म आजको हाम्रो कार्यक्रमलाई सफल बनाउन यस प्राङ्गण प्रदान गर्नुहुने श्री जोन्सन माविका मास्टर हेडमास्टर र हेडमास्टर जनक बस्नेतजीलाई पनि आसनको लागि अनुरोध गर्दछु। तहका जेसी अध्यक्ष सुमन दाहालज्यूलाई पनि आसनको लागि अनुरोध गर्दछु। तहका रेडक्रस सोसाइटीका अध्यक्ष उमेश राईज्यूलाई पनि आसनको लागि अनुरोध गर्दछु। र त्यसै गरी तहका वनका अध्यक्ष श्री शिव राईज्यूलाई पनि आसनको लागि अनुरोध गर्दछु।
धन्यवाद व्यक्त गर्दछु। यस कार्यक्रम समन्वय बढ्दो दुरुपयोग र साइबर क्राइम जस्ता गम्भीर समस्याहरूका बारेमा आयोजना गरिएको छ। यस कार्यक्रमहरूले युवाहरूलाई सकारात्मक
खोल्नुपर्छ नि।
यस अवसरका हामीलाई साथी भएको सहयोग सहयोगी मनहरूप्रति क्लबको तर्फबाट विशेष आभार प्रकट गर्न चाहन्छु। अन्त्यमा कार्यक्रममा सहभागी भई यसलाई सफल बनाइदिनु हुने सबैलाई एकपटक हार्दिक स्वागत तथा धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम औपचारिक शुभारम्भको घोषणा गर्दछु।
सुनसरी लागू औषध न्यूनीकरण र साइबर क्राइम सम्बन्धी जनचेतनामूलक कार्यक्रम मिति 2082 असार 5 बिहिबार, स्थान जनसहयोग मावि र समन्वय इटहरी महानगर वार्ड नम्बर 20, आयोजक युवा मिलन क्लब, साथै इटहरी प्रहरी कार्यालय इटहरीबाट हामी संयुक्त रूपमा छौँ र केही कुरा पनि राख्ने भाइले यहाँ कुरा गर्नुभएको छ। यो मानव जीवन, यो सिक्ने सिकाउने क्रम निरन्तर चलिरहन्छ, त्यस कारणले हामी अहिले सिक्ने क्रममा छौँ। हामीसँग भएका केही कुरा तपाईँहरूमा सेयर गर्छौँ, तपाईँहरूसँग भएका केही कुरा हामी लिन्छौँ र तपाईँसँग र हामीसँग भएका राम्रो कुरो समाजमा सेयर होस् भन्ने अभिप्रायले यो कार्यक्रम अगाडि बढाएको छ। यो भविष्यको कर्णधारको रूपमा रहनुहुने बालबालिकाहरूले अहिलेको बढ्दो यो क्राइम सम्बन्धी, साइबर क्राइम सम्बन्धी यो लागु औषधले जनजीवन अस्तव्यस्त बनाई घर व्यवहार र आफ्नो भविष्य नै अन्धकारतिर ढकेलिरहेको अवस्थामा यहाँहरूको सहयोग, सद्भाव र यो समाजमा चाहिँ तपाईँलाई गर्ने योगदान कोसेक साबित हुन्छ भन्ने आशले पनि यो कार्यक्रम गरेको छौँ। र हाम्रो अनुभवी यस्तो क्लास लिइराख्ने अनुभवी हाम्रो वरिष्ठ नायब निरीक्षक कृष्ण सिस्टर हामीसँग हुनुहुन्छ। हामीलाई खुसीको कुरो, उहाँले आज तपाईँलाई धेरै कुराहरू सुनाउनुहुन्छ र उहाँले कति कुराहरू कारबाही भन्दा पनि मानिसको जीवनमा मिलाएर पठाउनुपर्छ र उसको भविष्य अगाडि बढाउनुपर्छ भनेर कतिलाई चाहिँ गोरेटो देखाइसक्नु भएको छ। त्यसै गरी यहाँ युवा मिलन क्लबका र यो टोलवासीलाई म विशेष धन्यवाद दिन चाहन्छु। हिजोको यो टोल र आजको टोलमा कति परिवर्तन छ। तपाईँ यहाँ साथीभाइ खोज्दै आउने अवस्था छ, साथीभाइले ज्ञानका कुरा दिने अवस्था छ। हिजो यो अवस्था नहुँदा र आज यो समय ल्याउँदा कति साथीभाइले उहाँलाई कराउनु होला, कति उहाँहरूसँग चिडिनु भएको होला र पनि उहाँहरू निरन्तर लागेर यो समाजलाई एउटा परिवर्तनका साथ अगाडि बढाउन लागिरहनु भएको छ। यो परिवर्तन गर्ने क्रममा धेरै आरो अवरो पार गर्दै आउँदै गर्दा पनि अझै पनि केही क्षणिक ठाउँमा, क्षणिक रूपमा, क्षणिक व्यक्ति चाहिँ लागु औषधको दुर्व्यसनीमा परेर तराईलाई, हाम्रो ठाउँलाई, हाम्रो बालबालिकालाई बदनाम गरिरहेको छ। त्यसलाई अझै क्लियर गर्नुपर्छ। त्यो चाहिँ हामी सम्पूर्ण यस भेगमा रहेको विद्यालयका प्रतिनिधिमूलक विद्यार्थी भाइ बहिनीहरूसँग बसेर यो कार्यक्रम राखेर यो सूचना हाम्रो गाउँभरि, समाजभरि, टोलभरि हुँदै नगरभरि पुगोस् भन्ने अभिप्राय पनि रहेको मैले महसुस गरेका छौँ। यसमा हामीले केही साथ सहयोग दिने प्रतिबद्धता पनि जनाएका छौँ। लागु औषधले जीवनको कालखण्डकोमा अन्धकारमा धकेल्न बाहेक केही पनि गर्दैन। तपाईँहरूले धेरै कुरो बुझ्नु भएकै छ। धेरै कुरो तपाईँहरूको स्कुल स्कुलमा गएर वडा नम्बर 20ले प्रत्येक स्कुलमा हामीले लागु औषध दुर्व्यसनी विरुद्धको कार्यक्रम सञ्चालन गरेका छौँ। यहाँहरू सहभागी कति हुनुभएको पनि छ। त्यस कारणले यो भेगमा रहेर काम गर्दै गर्दाको अनुभव अहिले पनि यो भेगमा बाहिरबाट लागु औषध ल्याउने, लागु औषध बिक्री वितरण गर्ने भाइ बहिनीहरू धेरै बढिरहेको अवस्था र भाइ बहिनीहरूलाई पहिले कुलतमा फसायो, त्यहाँपछि घरबाट चाहिँ पैसा लियो भन्ने, सामान बेचेर पनि लियो भन्ने, यसरी घर व्यवहारमा समेत असर पारिरहेको अवस्थामा उहाँहरूको भविष्य अन्धकारमा ढकेलिरहेको अवस्थामा यहाँहरूले सचेत रहन जरुरी रहन्छ। अहिले भर्खरकै कुरा 20-50 एक महिनाको कुरा प्रहरी प्रशासन र हामी निरन्तर लागिरहेका छौँ। अस्ति प्रहरीले ठुलो मात्रामा यहाँ स्कुलको भाइ बहिनीहरू जाने, उहाँ यता परतिर गएर खाने, अनि यता परतिरबाट आउने खाने र बेच्ने मान्छेलाई ठुलो परिणाममा चाहिँ तपाईँलाई पक्राउ गरेर पुलिसले कारबाहीमा लगिसकेको छ। त्यो बेच्नेलाई चाहिँ कारबाही गरेको छ, खानेलाई भन्दा पनि त्यो बिक्री गर्ने नै नभए त खाँदैन होला भन्ने पनि एउटा आशा छ। त्यस कारणले हिजो अस्ति भर्खर राति धनकुटा या भोजपुरतिरबाट 2100 केजी गाँजा ल्याउँदै गर्दा इटहरी प्रहरीले तरहरा नाकामा गाँजासहित 2100 केजी भन्दा बढी गाँजाको ट्रक पक्रेको छ। प्रहरी लागिरहेको छ, प्रहरी 99 छ, चोरहरू 100 छ, भागिरहेको छ, प्रहरी पक्रिरहेको छ, भागिरहेको छ होइन। अब अहिले के भयो भन्दा तपाईँलाई चाहिँ के छ, ब्याङ्कमा खाता खोल, तँलाई म पैसा दिन्छु भनेर खाता खोल्न लाउने, अनि दुई नम्बरी पैसा ल्याउने, दुई नम्बरी यो के छ भने सञ्जालको प्रोग्राम बनाएर तपाईँको खातामा पैसा हाल्ने र तपाईँको खाताबाट त्यो नचिनेको मान्छेले अनि पैसा लाने, भरे पर को भन्दा खाता खोल्ने तपाईँ पर्नुभयो, लाने मान्छे भागेको भागेको छ। अहिले पनि इटहरीमा एउटा 14 लाखको केस एउटा बिचरा चक्कर घटेको मण्डल परिरहेको छ। त्यस कारणले तपाईँहरूलाई म के अनुरोध गरेँ भने लागु औषध दुर्व्यसनी सँगसँगै अहिले पैसा कमाउने नियतमा तपाईँहरूलाई फसाउन सक्छ। तपाईँहरूलाई कसैले खाता खोल, मेरो पैसा यहाँ पुऱ्याइदिए, यो ठाउँबाट यो सामान ल्याइदिए भन्यो भने कदापि नमान्नुहोस्। तपाईँलाई आमा बाउले हराउँदा चाहिँ लिउ खोज्नुहुन्छ, तर अर्कोले भन्नु बित्तिकै टेर्नुहुन्छ। म पनि त्यस्तै थिएँ सानोमा, त्यस कारण त्यो टेर्नु हुँदैन रहेछ है, टेर्नु हुँदैन। तपाईँलाई कसैले पैसा दिन्छ, यो सामान उता पुऱ्याइदिए भन्छ भने नमान्नुहोस्। त्यो के छ भने त्यो दुई नम्बरी पनि हुनसक्छ। तपाईँ फस्नुभयो भने कसैले बचाउँदैन। तपाईँलाई प्यारो गरेर एउटा स्याउ देउला, एउटा कोक खुवाउला, तर त्यो जेलमा बस्दाखेरि त कोही आउँदैन, तपाईँको आमा बाउ बाहेक, हो कि होइन भन्नुहोस् त। त्यस कारणले तपाईँहरू फस्ने भन्दा पनि तपाईँहरू त सचेत हुनुहुन्छ, तपाईँहरू मार्फत यो सन्देश गाउँभरि पुर्याउनु पर्ने आजको आवश्यकता अनुसार आज यो कार्यक्रम सञ्चालन भएको छ। यो सञ्चालन गर्नुभएकोमा अथवा यो आयोजनाको चाहिँ प्रोग्राम चाहिँ तपाईँहरूले भिजन ल्याउनु भएकोमा युवा मिलन क्लबलाई म मुरी मुरी धन्यवाद दिँदै यो कार्यक्रमलाई तपाईँहरूमाझ प्रष्ट बनाई यो ट्रेनिङ सेसन चलाउनु हुने आदरणीय व्यक्तित्व कृष्ण अधिकारीज्यूलाई पनि म वडा नम्बर 20 को तर्फबाट धन्यवाद ज्ञापन गर्दै म धेरै कुरा आफ्नो होला तर नराखिकन तपाईँहरूलाई धेरै कुराहरू हुन्छन्, यो आउँछ। हामीले इटहरी 20ले एउटा यी चलाएको थियौँ, ब्याड टच गुड टच भन्ने एउटा कार्यक्रम चलाएको थियौँ। हामी छोरी मान्छेहरूको लागि खास यो कार्यक्रम। कोही कोही के भन्छ भने मामाले, भान्जीले, दाजुले के छ नानी भनेर राम्रो नियतले टच गर्नु र खराब नियतले टच गर्नु छोरी मान्छेलाई ब्याड टच गुड टच भन्छ क्या। यो प्रोग्राम दिएको थियौँ हामीले यहाँ। यस्ता धेरै कार्यक्रमहरू हामीले दिएका छौँ, तर के छ भने त्यो कार्यक्रम सदुपयोग हुनु पर्यो भन्ने म अनुरोध गर्दै आजको कार्यक्रम पनि तपाईँहरूले सदुपयोग गर्नु पर्यो। यो 82 साल यो जेठ असार महिनामा छ भने 82 साल चैतसम्म सबै गाउँमा लागु औषध दुर्व्यसनी विरुद्धको समाज निर्माण हुनुपर्छ भन्ने अठोटको साथ लाग्दिनु हुन समेत म तपाईँलाई अनुरोध गर्दै म वडा नम्बर 20 को तर्फबाट सबैलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्छु। धन्यवाद, नमस्कार।